नेपाल विश्व सम्बन्ध परिषदको 78औं वार्षिक उत्सवको यस महत्त्वपूर्ण अवसरमा यहाँ उपस्थित भई आफ्नो विचार राख्न पाउँदा म अत्यन्त गौरव र खुसी महसुस गरिरहेको छु। यस समारोह मार्फत देशको आन्तरिक तथा वैदेशिक सम्बन्धलाई सुदृढ बनाउने र नेपाललाई विश्व समुदायमा एक सार्वभौम, सम्मानित तथा विकासशील राष्ट्रका रूपमा स्थापित गर्ने दिशामा आफ्नो धारणा प्रस्तुत गर्ने अवसर प्राप्त हुनु मेरा लागि विशेष महत्त्वको विषय हो। यस परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै वैदेशिक नीति निर्माण, अनुसन्धान, बौद्धिक बहस तथा नागरिक सहभागिताको प्रवर्धन मार्फत नेपालको अन्तर्राष्ट्रिय पहिचान सुदृढ बनाउन उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको यहाँहरूलाई विदित नै छ। वर्तमान विश्व परिवेशमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक अभ्यासको महत्त्व झन बढ्दै गएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका मुख्य आधार स्तम्भहरूमा आधारित रहेर राष्ट्रिय हितको संरक्षण र प्रवर्धन, आर्थिक कूटनीतिक र विकास प्रवर्धन, सांस्कृतिक कूटनीति र जनस्तरको सम्बन्ध विस्तार, शान्ति, स्थिरता र बहुपक्षीय सहकार्य, दिगो विकास र पर्यावरण संरक्षण हुन्, जसले गर्दा स्वाधीनता, सार्वभौम सत्ता र राष्ट्रिय हितको रक्षा, अन्तर्राष्ट्रिय सहकार्य मार्फत लगानी, प्रविधि, ज्ञान आदान प्रदान र पर्यटन प्रवर्धन गरी आर्थिक समृद्धि हासिल, हाम्रो धर्म, संस्कृति र परम्परालाई विश्व सामु परिचित गराउँदै आपसी समझदारी र सद्भाव अभिवृद्धि, द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई सन्तुलित र सुदृढ बनाउँदै क्षेत्रीय तथा विश्व शान्तिमा योगदान तथा प्राकृतिक स्रोत, जलस्रोत र वातावरण संरक्षणलाई प्राथमिकतामा राख्दै दिगो विकासको मार्ग अवलम्बन गर्ने देशको अन्तर्राष्ट्रिय सम्बन्धको आधार हुन्। विश्वव्यापी रूपमा नेपाललाई कूटनीतिक र सांस्कृतिक सम्बन्धहरूलाई थप सुदृढ बनाउने, पर्यटन क्षेत्रमा दिगो विकास र संरक्षण सुनिश्चित सबल कूटनीतिक अभ्यास गर्नुपर्ने हुन्छ। आजको विश्व परिवेशमा हामीले अनेकौं चुनौती र अवसरहरूको सामना गरिरहेका छौँ। विश्वव्यापी महामारीको प्रभावले यात्रा, पर्यटन र सम्पदाको संरक्षणमा नयाँ चुनौतीहरू सिर्जना गरिरहेको छ। अहिलेको विश्व परिवेशमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति प्रयोगको अझ बढी महत्त्व रहेको छ। असंलग्न नीतिको आधारमा रहेको हाम्रो राष्ट्रिय पहिचान र विश्व सामु नेपालको सकारात्मक छवि निर्माण गर्न हामीले अवलम्बन गर्ने कूटनीतिले ठूलो भूमिका खेल्न सक्छ। हामीले विश्व कूटनीतिक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँदै नेपालको आर्थिक समृद्धि, समुन्नत समाज निर्माणको लागि अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ दरिलो बनाउन आवश्यक छ। हामीले हाम्रो पर्यटन र सम्पदा संरक्षणमा नागरिक समाज, स्थानीय समुदाय र निजी क्षेत्रको सक्रिय संलग्नता, नागरिक सहभागिता, व्यक्तिगत र संस्थागत प्रयासहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसले हाम्रो सम्पदाको संरक्षण र दिगो विकासको मार्गमा स्थिरता ल्याउन सक्छ। हामीले नयाँ पुस्तालाई देशको सार्वभौम सत्ता, सार्वभौमता, राष्ट्रिय अखण्डता, प्राकृतिक स्रोत, सम्पदा र संस्कृतिप्रति जागरुक गरी शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी छ, जसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। अन्तमा म यस अवसरमा यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको लगन, मेहनत र प्रतिबद्धता बिना राष्ट्रिय नीतिका लक्ष्यहरू पुरा हुन सक्दैनन्। सबै मिलेर नेपालको कूटनीतिलाई विश्वव्यापी स्तरमा अझ प्रभावकारी रूपमा प्रवर्धन गरी राष्ट्रको गौरव र प्रतिष्ठालाई अझ वृद्धि गर्न कूटनीतिक नियोगहरूको सकारात्मक सहभागितामा सफलताको नयाँ अध्यायको सुरु गरौँ। धन्यवाद, नमस्कार।